दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ योगेन्द्र ढकाल, उहाँ पूर्व राजदूत हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
अब मैले सुरुवात कहाँबाट गरेँ भने जेनजी पुस्ताको एउटा आन्दोलन र त्यसपछि विकसित राजनैतिक घटनाक्रम, हामीले अन्तरिम सरकार हाम्रो देशमा अहिले छ, यसको उद्गम र यसको पटाक्षेपका रूपमा जसरी एउटा सरकार बन्यो, त्यो दुवै समयमा फरक फरक कोणबाट हेरियो। यसको उद्गम भनेको एउटा युवा पुस्ताको जागरण मात्र हो र आन्तरिक असन्तुष्टिका कारणले यो आएको हो भनेर भनियो। तर जब सरकार बन्दै गयो, केही गतिविधिहरू देखिए, त्यसपछि ओहो यो त होइन रहेछ, यो त अलिक बाह्य उक्साहट पनि हो कि हाम्रो देशमा आन्तरिक कारणले मात्रै हावा चल्ने भन्ने त हुँदैन भन्ने विश्लेषण पनि भयो। यसलाई चाहिँ कसरी हेर्ने, के बुझ्नुभयो तपाईँले?
अब यसमा पहिलो कुरो त जेनजीको आन्दोलनलाई जुन नेपालका यो करप्सन अनि जुन गभर्नान्स सिस्टम चाहिँ नि गलत भयो, सुशासन अथवा त्यसको पक्षमा युवाहरू उठे र त्यो जायज भन्ने कुरो छ। पहिलो कुरो त म के प्रश्न गर्न चाहन्छु भने के यो देशमा जेनजीका 200-400 युवाहरू मात्रै युवा हुन्, अरू होइनन्? जस्तो एमालेमा युवाहरू छन्, काङ्ग्रेसमा युवाहरू छन्, माओवादीमा युवाहरू छन् र त्यस्तै जति पनि नेपालमा पार्टी छन् त्यहाँभित्र अत्यधिक अत्यधिक सङ्ख्या युवाहरूको छ।
हो।
जस्तो म एमालेको एउटा सदस्य भएको भएर तपाईँलाई के भन्न सक्छु भने एमाले भित्रको अहिलेको सदस्यता सङ्ख्या भनेको 6.5 लाखभन्दा बढी छ। त्यसभित्र हाम्रो अत्यधिक युवाहरू छन्। त्यसले मैले यो रेफरेन्स तपाईँलाई किन दिँदैछु भने युवाहरूको आन्दोलन भनेर यसलाई भन्न मिल्दैन। युवाहरू हरेक पार्टीमा छन् र अत्यधिक प्रतिशत युवाहरू राजनीतिक दलभित्र छन्। यी राजनीतिक दलभन्दा बाहिर रहेका जुन युवाहरू हुन् उनीहरूले उठाएको माग हो पहिलो कुरो। अब म ती युवाहरूको बारेमा, जेनजीको बारेमा जान चाहन्न, एकछिनपछि जाउँला सन्दर्भ।
ओके।
पहिलो कुरो उनीहरूले उठाएको माग जायज छ। अहिले नेपालमा भ्रष्टाचार छ, सुशासन छैन र मूल्य वृद्धि छ आदि इत्यादि थुप्रै कुराहरू छन्। ती सबै कुरा मैले यहाँ नोट गर्न थालेँ भने पुरै समय जान्छ, त्यो नगरौँ। जे हुनुपर्थ्यो त्यो छैन। पञ्चायती व्यवस्था, राजतन्त्र गएपछि जनताको जे अपेक्षा थियो अहिले देश त्यो चाहिँ नि पुरा हुन सकेको छैन। त्यसमा देशभित्रका युवाहरूका केही एउटा ह्यान्डफुल सङ्ख्याले त्यो विषयलाई यसरी उठाए। आखिर राजनीतिक दलमा के हुन्छ भने युवाहरू स्वयं एमाले भित्रका युवाहरूले पनि यो कुरा उठाउँदै आएका छन्, काङ्ग्रेसभित्रकाले पनि उठाउँदै आएका छन्, माओवादीका भित्रकाले पनि उठाउँदै आएका छन्, सबै राजनीतिक दलकाले उठाउँदै आएका छन् युवाहरूले। तर उनीहरूको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो पार्टीभित्र उठाउने हुन्छ, आफ्नो नेतृत्वलाई दबाब दिने हुन्छ, बाहिर सडकमा जुलुस नारा लाएर हिँड्ने हुँदैन। त्यो नभएकै आधारमा राजनीतिक दलसित सम्बद्ध युवाहरूलाई चाहिँ नि पुरै नेगेट गर्ने, उनीहरू युवा होइनन् बुढा हुन्को रूपमा प्रस्तुत गर्ने र समाजमा रहेका विभिन्न एनजिओहरूसित आबद्ध केही 200-400 युवाहरूले त्यो कुरा उठाउँदैमा त्यो माग उनीहरूको हो भनेर मिल्दैन। नम्बर 1, त्यो माग राजनीतिक दलहरूकै माग छ, राजनीतिक दलहरूभित्रका युवाहरूको माग छ। पहिलो कुरो यो भन्छु म। दोस्रो कुरो, अब अहिले क्रमशः क्लियर हुँदै आएको छ नि, तपाईँले प्रश्नमा पनि राख्नुभयो कि अब हाम्रो लागि अहिले क्लियर भएको होइन, पर्सनल्ली मेरो लागि कि म पहिले यो कुरा क्लियर थिएँ। जस्तो उसलाई गृहमन्त्री चुन्नेपछि त्यो राति सुदन गुरुङ उहाँ जानुभयो होइन, बालुवाटार जानुभयो।
बालुवाटार जानुभयो,
अब के के भयो भन्ने कुरा हामी सबैलाई थाहा छ।
जसरी प्रधानमन्त्री बनाएको त्यसरी गलत त्यार फाल्छु भनेर भन्नुभयो।
त्यसपछि उहाँको काउन्टरमा के के चिज आए भन्ने पनि हामीलाई थाहा छ। र त्यसैले म पहिलो प्रश्नको सम्बन्धमा अरू केही भन्दिनँ। एउटा उठाइ जेनजी युथहरूले, युवाहरूले उठाएको माग ठिक छ, तर यो माग जेनजी युवाहरूले उठाएर नेपाली जनताले जान्न पाए अहिलेसम्म होल तपाईँको 3 करोड नेपालीलाई त थाहा नै थिएन भन्ने रूपमा चिजलाई प्रस्तुत गर्न भएन। जहाँसम्म समाधानको कुरो छ, समाधानको कुरो पनि चलि नै राखेको कुरा हो। सरकारले बेला बेलामा आयोग बनाउँछ, करप्सन भएपछि
त्यो भनेको मैले रोकेँ, त्यो भनेको दलहरू त वर्षौँदेखि, 46 सालदेखि नै भनौँ न, त्यहाँदेखि अहिलेसम्म तिनै दलहरू सरकारमा घुमिफिरी छन्। दलहरू पनि नभनौँ, तिनै व्यक्तिहरू नेतृत्वमा छन्। उनीहरूले किन छानबिन गर्न सकेनन् आफ्नै सरकार हुँदा? यदि माग उठाइराखेका युवाहरूको चाहना त्यो, उनीहरूले सम्बोधन गर्ने हुन् प्रक्रियाबाट भने किन गरेनन् भन्ने एउटा प्रश्न रहला। अर्को मास फ्रस्ट्रेसन र नयाँ पुस्ताको फ्रस्ट्रेसन एउटा कुरा छ त्यहाँ। तर त्यसमा जो कुरा भन्नुभयो नि सुदन गुरुङको कुरा, अर्थात् यो सरकार कसरी बन्यो र अहिले के टिप्पणी भइरहेको छ, यो आन्दोलन कसले उठायो, कसले सरकार बनाउँदैछ, कसले मन्त्री छान्दैछ, कसले आन्दोलन हाइज्याक गर्यो, कसरी गर्यो भन्ने कुराहरू जो छन् ती चाहिँ कसले चलाएका हुन् त?
अब यसमा के भने म त्यसमा आउँदै थिएँ, पहिलो पार्टमा अलिकति बाँकी छ कि जस्तो कि अहिले यो देशमा जुन करप्सन र गुड गभर्नान्सको कुरालाई लिएर आन्दोलन चल्यो, त्यसपछि कतिपय मान्छे जस्तो आज बिहानसम्मको रेकर्ड, सायद हिजो बेलुकासम्मको रेकर्डमा 74 जनाको मृत्यु भएको देखाइयो। अब त हुँदै जाँदा यसरी गरियो कि 74 जना आन्दोलनमा पुलिसले गोली हान्यो भन्ने रूपमा जस्तो प्रस्तुत गरियो। आन्दोलनकारी गुड गभर्नान्स ल्याउनको लागि र अनि करप्सन एन्ड समाप्त गर्नको लागि 74 मरे भन्ने रूपमा गइयो, चिजलाई अलिकति ट्विस्ट गरियो। जस्तो भन्नुहोस्, आन्दोलनकै क्रममा मरेकाको सङ्ख्या दिउँ, तपाईँ जेलबाट भाग्ने क्रममा पुलिसले आर्मीले गोली चलाएर मरेकोलाई त्यहाँ काउन्ट एड गर्न मिलेन।
चाउचाउ बिस्कुट चोर्न जानेहरू पनि मरेका छन्।
अर्को कुरो, लुट्न जाने आफै आगोमा जलेर मरे भने उनीहरूलाई त्यहाँ काउन्ट गर्ने कुरा भएन। त्यसको आन्दोलनको वेट बढाउन, राजनीतिक दलहरूको उसलाई एउटा स्ट्याटसलाई गिराउन प्रायोजित रूपमा यस प्रकारको सङ्ख्यासम्म प्रस्तुत गरिएको छ भने अरू कुरा छोड्नुहोस्। अब यस सम्बन्धमा म पहिलो कुरो भन्छु, आज जुन यो सरकार परिवर्तन भयो, सरकार परिवर्तन त अवैधानिक तरिकाले भएको छ। राष्ट्रपतिलाई त्यो अधिकारै छैन तपाईँको संसद विघटनलाई स्वीकृत गर्ने, राष्ट्रपतिलाई तपाईँको नयाँ संसदभन्दा बाहिरबाट कोही व्यक्तिलाई ह्यान्डपिक गरेर प्रधानमन्त्री बनाउने अधिकारै छैन। उहाँले आफ्नो कुनै आफूसित हुँदै नभएको अधिकार चाहिँ नि तथाकथित प्रयोग गरेर काम गरिरहनु भएको छ। र अब यसमा के छ भने आज देश संसद राजनीतिक दलहरूकोमा तपाईँले भनेको जस्तो राजनीतिक दलहरूले 46 सालदेखि आन्दोलन एउटा सत्ता सम्हाल्नुका विभिन्न रूपमा यो वा ऊ दलले नेतृत्व लिएर सम्हाल्नुका बावजुद पनि देश सही दिशामा गएको छैन। गुड गभर्नान्स जति हुनुपर्ने हो त्यति भएको छैन। करप्सन जुन रूपमा रोक्न पर्ने हो त्यो सकेको छैन। त्यसमा राजनीतिक दलहरू जिम्मेवार छन् र राजनीतिक दलका मुख्य नेतृत्व जिम्मेवार छन्, त्यसमा दुई मत छैन। त्यो कुरोलाई निश्चित रूपमा हामीले अन्त्य गर्नुपर्छ। तर त्यो अन्त्य गर्ने भनेको सिस्टमलाई सिद्ध्याएर देशको एउटा सिंहदरबार जस्तो, पार्लियामेन्ट हाउस जस्तो, सुप्रिम कोर्ट जस्तो एउटा आइकन्सहरूमा आगो लगाएर ती चिजहरूको अन्त्य गरिन्न। ती चिजहरूको अन्त्य पार्लियामेन्ट विघटन गरेर गरिन्न। हेर्नुहोस्, भनेपछि यस प्रकारको जे काम अहिले भइरहेको छ, जुन आन्दोलन उठाउने, जेनजी आन्दोलन उठाउने जुन शक्तिहरूको कुरा छ, त्यो मूल रूपमा वेस्टर्न शक्ति हो। अमेरिकी नेतृत्वको युरोपियन शक्तिहरूले यो आन्दोलनलाई मलदल गरेका हुन् र यो मलदललाई उपयोग गर्ने स्ट्रेटेजी भारतले पनि अपनाएको हो। तर अहिले भारत अलिकति सशङ्कित भयो, कतै यो उसको देशमा पनि फैलियो भने उसलाई पनि सङ्कट पर्छ भन्ने कुरामा भारत अलिकति पछिल्लो।
अब म यसैमा जोडेँ है, नेपालमा त्यो युरोपियनहरूलाई समर्थन गर्ने पश्चिमाहरूले किन त्यो चलाउन खोजे, के चाहन्थे उनीहरू, के बिग्रिएको थियो नेपालबाट जो कि सत्ता परिवर्तन गर्नुपर्ने तालपरे व्यवस्थै हानिदिउसम्म पनि उनीहरू पुगे?
ओके, अब एकदम जायज प्रश्न। अब यसमा के छ भने यसको मूल भनेको भू राजनीतिले नै काम गरिरहेको छ। अहिले लगभग 15 वर्ष र खास गरेर 10 वर्ष यता चाइना विश्वको महाशक्तिको रूपमा उदाएको छ। हेर्नुहोस्, अब चीनलाई अमेरिकाले आँट्न पर्दैन। जस्तो भ्लादिमिर पुटिनले एक ठाउँमा भन्नुभएको मैले पढेको थिएँ कि अमेरिकाभन्दा 15 वर्ष अगाडि चाइना पुगिसक्यो, अब अमेरिकाले उसलाई आँट्न पर्दैन भनेर उहाँले भन्नुभयो। यो बिल्कुल जायज छ। र यसको भू राजनीतिको मैले जुन शब्द प्रयोग गरेँ त्यसको एउटै कारण के भने अहिलेसम्म पनि विधिवत रूपमा अमेरिका सोल सुपर पावर हो। हेर्नुहोस्, त्यो त देखियो।
हो,
इजरायलले जे गरेको छ कुनै पावर कन्ट्रीले रोक्न त सकिरहेको छैन।
छैन, back सपोर्टमा अमेरिका छ।
त्यसको मतलब अहिले पनि ऊ sole super power, sole super power हो। तर ऊ कस्तो सोल सुपर पावर भने अब विधिवत रूपमा घोषणा मात्र हुनु बाँकी छ, दुनियाँ बहुध्रुवमा गयो भनेर। त्यसले गर्दा यो कुराबाट अमेरिका भयभीत छ र ऊ कुनै पनि तरिकाले चीनलाई कमजोर बनाउन चाहन्छ र चीनलाई कमजोर बनाएर आफ्नो सोल सुपर पावरको जुन स्ट्याटस हो त्यसलाई टिकाउन चाहन्छ। चीनलाई कमजोर बनाउने क्रममा नेपाल एउटा महत्त्वपूर्ण स्ट्रेटेजिक पोइन्ट हो। हेर्नुहोस्, जस्तो एमसीसी जुन नेपालमा उनीहरूले प्रवेश गराए त्यो त्यही स्ट्रेटेजी अन्तर्गतको कुरा हो। उनीहरूले एसपीपीमा नेपाललाई प्रवेश गराउने जुन स्ट्रेटेजी अपनाए, यद्यपि त्यो सफल भएन जनताको विरोधले गर्दा, त्यो हो।
खोजे
र अब अहिले आएर उसले चाहिँ नि के गर्दैछ भने यहाँ जुन जस्तो यही कन्टेक्स्टमा म तत्कालीन प्रधानमन्त्री र हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको एउटा इभेन्ट चाहिँ नि ऊ गर्न चाहन्छु, मेन्सन गर्न चाहन्छु। केपी ओली चाइना जानुभयो, दोस्रो विश्वयुद्धमा जुन एउटा परेड त्यहाँ त्यसमा चीनको विजयको खुसियालीमा परेड आयोजना गरियो, त्यो परेडमा उहाँ सामेल हुनुभयो, जबकि मोदी अघिल्लो दिन त्यहाँबाट फर्के।
80औं परेड बनायो
वेस्टर्नहरूले त्यो परेडमा सामेल भएको मन पराउन्नन्, पर्टिकुलरली जापानले त्यो कुरा मन पराउन्न। जस्तो यही कुरा हाम्रो नेपालको राष्ट्रपतिलाई निम्तो हो नि, यो निम्तो त पहिलो त उहाँ अब जापानप्रति साह्रै एउटा लायबल भएको मान्छे, वेस्टर्नप्रति लायबल भएको मान्छे भएर उहाँले रिजेक्ट गर्नुभयो, त्यसलाई रिफ्युज गर्नुभयो त्यहाँ जानलाई। त्यसपछि देशको एउटा प्रमुख, सरकार प्रमुखको हैसियतबाट कामरेड केपी शर्मा ओली जानुभयो र त्यस जुन वार्ताको क्रममा, सीसितको वार्ताको क्रममा चिनिया विदेश मन्त्रालयको एउटा स्टेटमेन्ट बाहिर आयो, नेपालले पनि यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ, चाइनाको ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई सपोर्ट गर्यो, पक्षमा छ भन्ने जुन आयो, अरू सँगसँगै त्यो पनि भित्र वाक्यांश घुस्यो। त्यसलाई लिएर पनि पश्चिमाहरू बढी भयभीत भए र त्यसलाई लिएर भारत पनि भयभीत भयो।
जो एसपीपीको विरुद्धमा चाइनाले ल्याएको थियो।
अनि भारत पनि भयभीत भयो त्यो कुरालाई लिएर। त्यसले गर्दा फेरि हाम्रो पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीलाई भारतले मन पराउन्न थियो।
त्यो जोखिम चाहिँ नि जस्तो राष्ट्रपतिलाई त्यो निम्तो आएको थियो, तर उहाँले चाहिँ एउटा गार्ड लिएको कारणले चाइनाका विरुद्धमा जान सक्नु भएन, के अरे जापानका विरुद्धमा जान सक्नु भएन, किनभने उहाँबाट सम्मान लिनुभएको थियो उहाँले। तर ओलीले चाहिँ यता भारत चिडिराखेको छ, हामीले चुच्चे नक्साको विरोध गरिराखेका छौँ, यस्तो अवस्थामा म सङ्कटमा छु, यो उठायो भने म यस्तो धरापमा पर्छु भन्ने कुरा उहाँले किन बुझ्नु भएन,
अब म तपाईँलाई अर्को एङ्गल पाटोबाट यही कोही बताउन चाहन्छु। जस्तो भारत मात्र होइन नि त, हामीले विरोध त चिनको पनि त गरेका छौँ नि। लिपुलेक मार्ग उनीहरूले जुन पास चाहिँ नि ट्रेड उसको लागि युज गर्ने भयो, त्यो हामी चीन र भारतलाई दुइटैलाई हाम्रो डिप्लोमेटिक नोट गएको छ, त्यो भारतलाई मात्र होइन।
किन गर्यो भने?
तर चीनले त निम्तो नै गर्यो, केपी ओलीलाई सम्मान गर्यो, पुटिनले त्यहाँ भेट्नुभयो। भनेको मतलब कसैले आफ्नो असहमति राख्दैमा त्योसित दुश्मनी गर्नुपर्छ भन्ने छ र छैन नि। तर पनि म यस सम्बन्धमा के भन्न चाहन्छु भने केपी ओलीलाई भारतले मन पराउन्न। केपी ओलीको भिजिट भयङ्कर कोसिस गरिएर जुन त्यो पहिला 24 घन्टे भएको थियो, पछि 2 दिनै भयो र भारत केपी ओलीको भिजिट होस् भन्ने चाहँदैन थियो। यो घटनाले त्यो पनि क्यान्सल भयो र जुन केपी ओलीको सही अडान थियो, किनकि चीनको सम्बन्धमा केपी ओलीको अडान सही अडान छ, हेर्नुहोस् म अहिले पनि उहाँलाई सपोर्ट गर्छु र अहिले यति छिटो केपी ओलीलाई सत्ताबाट यसरी बदनाम गरेर एउटा भ्रष्टाचारको आरोप, संरक्षकको आरोप लगाएर निकाल्नमा चीनसितको सम्बन्ध पर्टिकुलरली त्यति बेलाको परेडमा र जीएसआईमा नेपालले सहमति जनायो भन्ने कुराको काउन्टर पनि हो। हेर्नुहोस्,
ओके, अब यसका कारणले हाम्रो दक्षिण एसिया खास गरी हेर्ने हो भने अहिले एउटै खालको राजनैतिक सङ्कटबाट गुज्रिने, सत्ता पलट हुने र एक खालको राजनैतिक सङ्कट देखा पर्ने भइरहेको छ। श्रीलङ्का बिस्तारै रिकभर हुँदैछ, त्यो ह्वात्तै भइसकेको छैन, भइरहेछ। बङ्गलादेशमा एक खालको सङ्कट देखिराखेको छ, त्यहाँ अमेरिकन सेना अभ्यासका लागि आयो भनिएको छ, तर त्यसको राडारमा कतै छैन, उनीहरू आएको रेकर्ड छैन, उनीहरू के का लागि आए भन्ने त्यो आशंकाको भुमरीमा एउटा छँदैछ। त्यहाँ अहिले चुनाव कसरी गर्ने भन्ने एउटा अर्को सङ्कट मडारिएको छ। अब हामी नै छ महिनापछि चुनावमा जाने हो कि होइन, अर्थात् कसरी जाने हो, एउटा अर्को एउटा अहिले आशंका नगरौँ, तर जोखिम त्यो हामीसँग पनि छ। र इन्डियामा फेरि विभिन्न खालका भोट चोरीदेखि लिएर विभिन्न आन्दोलनहरू अहिले चलिराखेको अवस्था छ। यो सबै किन भइराखेका हुन् र यसबाट अघि तपाईँले भन्नुभयो नि कि मोदी पनि डराएका छन् भनेर, उहाँ डराउनु पर्ने, जबकि उहाँ पश्चिमाको सपोर्टमा हो भने उहाँ डराउनु पर्ने कारण चाहिँ के छ?
अब यो पनि एकदम सही प्रश्न छ।
म यस सम्बन्धमा के राख्न चाहन्छु भने उही अघि नै जुन भूराजनीति र त्यसमा अमेरिकाको सोल सुपर पावरको जुन स्ट्याटस घुम्दै डिक्लाइनिङ अवस्थामा छ, त्यसलाई जोगाउन उनले संसारभरि प्रयत्न गरेका छन् र हामी चीनसित जोडिएको देश हुनाले नेपाल उसको चासोमा परेको छ। अर्को कुरो, दोस्रो सुपर पावरको रूपमा अगाडि आउँदै कन्ट्री भारत पनि हो। अमेरिकाले चीनलाई मात्र रिसाइज गर्न चाहन्न, उसले भारतलाई अगाडि बढ्न नदिने स्ट्रेटेजी पनि अपनाएको छ। त्यसले गर्दा म तपाईँलाई भन्छु, यो पटक पटक मिडियामा पनि आइराखेको कुरा हो कि इन्डियाको पूर्वी बेल्ट त्यसलाई इन्डियाबाट फुटाएर बर्मासम्म लग्ने, उतातिर उसको बङ्गलादेशमा सबै तयारी भइसक्यो, त्यहाँको आइल्यान्डमा आफ्नो मिलिटरी क्याम्प राख्ने पछि गएर, अनि भारतको यो पूर्वी बेल्ट जस्तो आसाम अनि अरुणाचल प्रदेश यो हुँदै हुँदै त्यहाँसम्मको जुन पूर्वी पुरै स्ट्रिप चाहिँ नि भारतबाट अल्ग्याउने, अहिले अमेरिका यो स्ट्रेटेजीमा राखेको छ र उता बङ्गलादेश र त्यो क्षेत्रमा मिलिटरी बेस राखेर उसले चाइना र भारतलाई एउटा रिसाइज गर्दैछ।
त्यो भनेको त्यो चिकन नेकबाट अलग्याएर स्ट्राटेजिक गेम खेल्दैछ अमेरिकाले।
राइट राइट, जरुर त्यो खेल्दैछ। अब यसमा भन्नु न, अब उसको काश्मीर उसको मेजर इस्यु हुन्छ। अब अहिले तपाईँ भू राजनीति कसरी अगाडि बढिरहेछ भन्ने कुरो त पाकिस्तानलाई हेरौँ न। पाकिस्तानमा एउटा मिलिटरी चिफलाई दुई महिनामा दुई पटक बोलाए डोनाल्ड ट्रम्पले। डोनाल्ड ट्रम्पले कस्ता मान्छेलाई बोलाउँछन्? अब चौथो भिजिट बेन्जामिन नेतन्याहुले गर्दैछन् ओबला।
यता कतारसँग भेटेर फेरि कतारमा हान्यो भने त्यो पाकिस्तानमा हानेको हुन्छ भन्ने खालका सम्झौताहरू भइराखेका छन् पाकिस्तानसँग।
अब यतापट्टिबाट मुनिरलाई दुई पटक बोलाए। अब उनले कस्ता मान्छेलाई बोलाउँछन्, कुन स्ट्रेटेजी अन्तर्गत विदेशी पाहुना बोलाउँछन् भन्ने कुरो कसैबाट छिपेको छैन।
मैले अझ स्पष्ट हुन चाहे, त्यो चिकन नेक लिएर र यो भारत टुक्र्याउन चाहन्छन् पश्चिमाहरू भन्ने त यो आजको मात्र होइन, पटक पटक यो लामो समयदेखि प्रयास भइराखेको कुरा हो।
हो,
त्यसमार्फत अमेरिका के चाहन्छ, के हुन्छ उसलाई
त्यसमार्फत अमेरिका इन्डियालाई कमजोर बनाउन चाहन्छ। त्यति भन्दा काश्मीर पनि भोलि फुटाउँछ, हेर्नु होला, काश्मीर पनि भोलि फुटाउँछ उसले। र अर्कोतिर गएर जुन त्यो अघिको हामीले चिकन नेकको कुरा गऱ्यौँ, त्यो इन्डियाको स्ट्रिपको कुरा गऱ्यौँ, त्यहाँ गरेपछि उसले एउटा मिलिटरी बेस राख्नेछ। हेर्नुहोस्, उता इन्डियाको दुईवटा आइल्यान्ड छन्, त्यहाँमध्ये एउटामा निश्चित रूपमा उसले मिलिटरी बेस राख्नेछ। त्यो भनेको के भने, अनि त्यो भनेको चाहिँ नि के हो भने उसले चीन र भारतलाई मोनिटर राम्ररी गर्न सक्नेछ र आवश्यक पर्यो भने मिलिटरी हस्तक्षेप गर्न सक्नेछ।
हेर्न। त्यो भनेको कति ठाउँमा उसले त्यस्तो स्ट्राटेजिक पोइन्टहरू राख्न चाहन्छ?
अब अहिले कति ठाउँ भनेर ठ्याक्कै त मैले भन्न सक्दिनँ।
जस्तो किनभने खालिस्तान मुभमेन्टहरू पनि इन्डियामा चलेकै हो, उता क्यानाडादेखि लिएर अमेरिकासम्मै पनि त्यो विस्तार भइराखेकै हुन्।
छ।
उसले कतिसम्म, अर्थात् जस्तो त्यो त फेरि राजस्थानतिर होला, यता तपाईँले यता आसामतिर भनिहाल्नुभयो, त्यो कति ठाउँ चाहिँ उसको लागि स्ट्राटेजिक पोइन्ट हो?
अब होइन, भोलि उसले कुन रूपमा एक्सपान्स गर्दै जान्छ त्यो हामीले हेर्दै जानुपर्छ। फेरि कैयन चिजहरू यो लेभलका चिजहरू विश्लेषणको आधारमा मात्रै सही ठाउँमा पुग्न गाह्रो पर्छ, त्यो भएर हामी त्यसरी नजाउँ, म जान्न त्यसरी। अहिले मुख्य गरेर पूर्वी स्ट्रिप बेल्ट चाहिँ नि लाई स्प्लिट गराइदिने, डिसइन्टिग्रेट गर्ने, अनि अर्को कुरो काश्मीर जुन क्षेत्रको समस्या छ त्यसलाई युज गरिदिने, अनि अर्को कुरो बङ्गलादेशलाई युज गर्ने। अब नेपालको पालो छ, उसले नेपाललाई जसरी बङ्गलादेशलाई गर्यो त्यसै गरेर गर्छ। र एसपिपी नेपालमा जुन मनाउन पहिला समस्या परेको थियो नि, उसले एसपिपी गर्छ, नेपालको चाइना बोर्डरमा लाएर हाई अल्टिच्युडमा प्र्याक्टिस गर्न उसले अमेरिकी सेना ल्याउने, उसको नेपालमा स्ट्रेटेजी त्यही हो। जे स्ट्रेटेजी उसले बङ्गलादेशमा अप्नाइरहेछ र नेपालमा पनि त्यही हो। त्यसैले हामीले एउटा राष्ट्रिय स्वतन्त्रताको रक्षाको लागि सोभरेन्टीको रक्षाको प्रश्न जब आउँछ नि, सानातिना करप्सन भए, काहीँ गभर्नान्समा ठुला राजनीतिक दलहरूबाट गल्ती कमजोरी भए पनि हामीले त्यसलाई मेजर इस्युमा लग्न हुन्न, त्यसलाई माइनरमा राख्नुपर्छ। आन्तरिक रूपबाट त्यसमा कसरी रिफर्म गर्ने पनि लाग्नुपर्छ। तर मुख्य प्रश्न नेपालको सोभरेन्टीको रक्षा, नेसनल इन्डिपेन्डेन्सको रक्षा र टेरिटोरियल इन्टिग्रिटीको रक्षा हो। हेर्नुहोस्, त्यसले गर्दा अहिले जेनजी आन्दोलनले के गरिदियो भने यो मुख्य प्रश्नबाट हाम्रो एकदमै कम महत्त्वको प्रश्नतिर जनताको ध्यान रिडाइरेक्ट गरिदियो। यो काम फेरि नेपालमा रहेका वेस्टर्न एनजिओ आइएनजिओहरूले नै गरिराखेका छन्।
यो हामीले एमसिसीमा एउटा व्याख्यात्मक टिप्पणी गरिसके पश्चात हामीले के भन्यौँ कि हाम्रो सोभरेन्टी जोगियो, हामी चाहिँ भूराजनीतिक चलखेल जो हाम्रो ठुलो भइराखेको थियो अमेरिकाको खेल, त्यसबाट हामी जोगियौँ, यो भनेको विशुद्ध रूपमा एड हो भनेर भन्यौँ त्यसलाई। तर फेरि तपाईँ के भन्दै हुनुहुन्छ भने यो जो राजनैतिक अस्थिरता अहिले नेपालमा सुरु भएको छ त्यसमार्फत फेरि अमेरिका त्यही चाहन्छ भनेर भन्दै हुनुहुन्छ, भनेको हामी अर्को सङ्कटमा पर्दैछौँ।
अब सुन्नुहोस्, यो राजनीतिक दलहरूले जुन दलहरू नेतृत्वमा भएको बेलामा त्यो केही सुझावका बुँदा राखेर त्यसलाई पारित गरे नि, तपाईँ त्यो उनीहरूले भन्ने कुरा हो क्या। तपाईँ अमेरिका जस्तो सोल सुपर पावर एउटा सानो कुरामा एमसिसीलाई म धेरै महत्त्व दिन्न, एसपिपी खतरनाक थियो, एसपिपी रोक्यो, त्यसको लागि म राजनीतिक दलहरूलाई पनि धन्यवाद दिन्छु र नेपाली जनताहरू जो प्याट्रियोटिक जनताहरूले ठुलो आन्दोलन उठाए त्यसलाई पनि उनीहरूलाई धेरै धन्यवाद दिन्छु।
त्यो इन्डो पेसिफिक स्ट्राटेजी थियो जसो हामीले यहाँले अघि भन्नुभयो नि त, जस्तो भ्रष्टाचारका अभियानहरू जो उठाए त्यो माइनर कुरा हो सोभरेन्टीको अगाडि र दलहरूले सोभरेन्टी बचाउँछन् भनेर भन्नुभयो नि। एमसिसी त त्यो एउटा कारण थियो अर्थात् उदाहरण थियो कि यिनीहरूले सोभरेन्टी बचाउन्नन् भन्ने कुरा होइन र
दुईटा कुरो, अब एमसिसी मेरो यसमा के छ भने एमसिसी लामो समय 6-7 वटा प्रधानमन्त्रीहरूको पाला हुँदै त्यहाँ आइसकेको थियो र एमसिसीलाई हामीले त्यति बेला पारित गरेर गएर दलहरू त्यसप्रति कन्सस हुँदाखेरि र अमेरिकी प्रभावलाई बढ्न नदिने कुरामा सबै दलहरू एक हुँदाखेरि एमसिसीले हामीलाई त्यति घाटा गर्दैन थियो।
गिजोलिँदै आयो।
अब म तपाईँलाई भन्छु, त्यति बेला हाम्रो अगाडि विकल्प थिएन, एमसिसी पारित गर्नु पर्थ्यो, किनभने चुच्चे नक्साको रिजनले भारत हामीसित अचाकले चिडिएको थियो। भोलि भारतले नमान्दाखेरि हामीले त्यसलाई इन्टरनेसनलाइज गर्नुपर्ने हो। इन्टरनेसनलाइज गर्ने भनेको सबैभन्दा हाम्रो ठुलो प्लस पोइन्ट चाहिँ नि बेलायत हुन्छ। हेर्नुहोस्, जुन सुगौली सन्धि ब्रिटिस इन्डिया हुँदाखेरि हामीले गरियो र त्यो भाग चाहिँ नि हाम्रोमा परेको कुरा उसले डिक्लेयर गरेको छ, प्रष्टसित राखेको छ, त्यो हो कि होइन भनेर इन्टरनेसनल फोरममा बेलायतलाई बोल्न लगाउन सक्नु ठुलो उपलब्धि हुन्थ्यो। अर्को कुरो, भारत र अमेरिका बिच पनि आफ्ना प्रकारका अन्तर्विरोध छन्। त्यो अवस्थामा त्यति बेला खालिस्तान मुभमेन्टको कुरा पनि चलिरहेको थियो। त्यो अवस्थामा हामीले भारतसित पनि एकैपटक उ गर्ने, कन्फ्लिक्ट गर्ने, अमेरिकासित पनि एकैपटक कन्फ्लिक्ट गर्नु उचित हुन्न थियो। हामीले तौल्न पर्थ्यो। तौल्दाखेरि हाम्रो चुच्चे नक्सा त्यो एरियामा, त्यो क्षेत्रमा, कालापानी क्षेत्रको हाम्रो जुन क्लेम हो त्यो महत्त्वपूर्ण हुन्थ्यो र एमसिसीलाई हामीले त्यति बेला पारित गरेर गएर त्यसका जुन कन्सिक्वेन्सेसहरूलाई रोक्ने कुरामा राजनीतिक दलहरू एक भएर लाग्नु पर्थ्यो। त्यसमा पनि राजनीतिक दलहरू त्यति इमान्दार चाहिँ नि देखिएन।
त्यो अहिले जो सिंहदरबार जलाइयो नि, त्यो सिंहदरबार जलाउनुको एउटा कारण भनेको हाम्रो त्यहाँ एउटा अर्को एउटा सामान्य जिज्ञासा कि त्यहाँ भएका हाम्रा चुच्चे नक्साहरू, त्यसका अभिलेखहरू, हाम्रा ऐतिहासिक दस्तावेज र प्रमाणहरू ती चाहिँ जोगिए होलान् कि नहोलान्, तिनलाई नै लक्षित गरेर गरेको हो कि भन्ने एउटा आम जिज्ञासा, तर जवाफ नपाइसकेको जिज्ञासा त्यो हो।
जरुर
यसमा केही त्यस्तो स्वार्थ तपाईँले देख्नुहुन्छ?
होइन। अब मुख्य गरेर के कति डकुमेन्टहरू जोगिएका छन्, के कति छैनन् त्यो मलाई पनि थाहा भएन, म त्यस्तो बढीमा छैन। र मुख्य गरेर नेपालमा ठुलो अस्थिरता फैलाउने र राजनैतिक दलहरू पुरै असफल भए। अब नयाँ मान्छेहरू, अब भन्नु न, अब काठमाडौँका मेयरले देश हाँक्दा देश अगाडि बढ्छ, भ्रष्टाचार बन्द हुन्छ। ओम प्रकाश अर्यालले हाँके भने नेपालको गृह चाहिँ नि फेयर हुन्छ, गुड गभर्नान्स गर्छ। तपाईँको अब रामेश्वरले हाँके भने नेपालको इकोनोमी सही दिशामा जान्छ। अब सुशीला कार्कीले हाँकिन् भने देश सही दिशामा जान्छ भन्ने रूपमा जुन एउटा भाष्यलाई चाहिँ नि थापित गर्ने प्रयत्न गरिँदैछ नि, त्यसको लागि नेपालमा जति अस्तव्यस्तता भएको र जनताको आक्रोशलाई एउटा एक्सट्रिम रूपमा देखाउने वेस्टर्नहरूको स्ट्रेटेजी हो, जसले उनीहरूको नेपाल कब्जा गर्ने योजनालाई सफल बनाओस्।
गरे जस्तो देखाउन भन्नुभयो नि, किन उहाँहरूले गर्न सक्नुहुन्न भनेर आज भन्ने हो? उहाँहरूमा विश्वास छैन यहाँलाई, जो आज अन्तरिम सरकारको प्रधानमन्त्री र मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले गर्न सक्नु हुँदैन?
त्यो असम्भव। उहाँहरूले के भन्नुहोस्, चुनाव कसरी हुन्छ? अब यदि बङ्गलादेशकै जस्तो गरेर जाने, यो दुईटा कुरो। यसमा राजनीतिक दलहरू खास गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, अब एकीकृत समाजवादी लगायत अरू दलहरू बिचको युनिटी कस्तो भएर जान्छ। ती हरेक पार्टीभित्र वेस्टर्नहरू त छिरेका छन् हेर्नुहोस्। अब त्यही पार्टीभित्र पनि छिरेर एकातिर बाहिरी रूपबाट पब्लिक उसबाट स्ट्रिटबाट गभर्मेन्ट र राजनीतिक दलहरूलाई कमजोर बनाइयो। अब अर्कोतिर ती पार्टीहरूभित्र पनि उनीहरूका एजेन्टहरूले स्वयं त्यो पार्टीलाई कमजोर बनाउने प्रयत्न गरिराखेका छन्। एउटा नेतृत्वको प्रश्न, नेतृत्व पुरा रिसफल गर्नुपर्छ भनेर उनीहरूले त्यो कुराहरू अगाडि बढाइराखेका छन्। र अर्को कुरो अब यो सरकारप्रति माइल्ड दृष्टिकोण अपनाएर उनीहरूले अपनाइराखेका छन्। अब यसमा म अहिलेको सरकारप्रति भन्छु, यो सरकार इलिगल छ, न राष्ट्रपतिलाई त्यो अधिकार छ, न सेनापतिलाई त्यो अधिकार छ, न तपाईँ कुनै इन्भिजिबल बालेनहरू जस्ता इन्भिजिबल ह्यान्ड्सहरूलाई सरकार बनाउने, गिराउने, प्रधानमन्त्री गिराउने अधिकार छ। हेर्नु, यो सरकार इलिगल छ। पार्लियामेन्ट विघटन गर्ने अधिकार सुशीला कार्कीले कहाँबाट पाउनुभयो?
राष्ट्रपतिले गर्नुभएको
होइन, सिफारिस उहाँले गरेको हो। उहाँले सिफारिस के, पहिला उहाँहरू सल्लाह गरेर तपाईँ चिठी पठाउनुहोस् म गर्छु भनेर उहाँले भनेर पठाएको।
होइन। त्यो त फेरि हिजो केपी ओलीको पार्टी फुट्न लाग्दा चाहिँ संसद विघटन गर्न भने आज देश
हेर्नुहोस्, तपाईँको त्यहाँ माइतीघर मण्डलामा उहाँ कसरी आउनुहुन्थ्यो? त्यसको संसद विघटन गर्न पाइँदैन, संसदले विकल्प दिने बेलासम्म संसद विघटन गर्न पाइँदैन भनेर आउनु भएन उहाँ।
हो।
अब अहिले आएर आफूले आफू सत्तामा पुगेपछि त्यो ठिक। त्यसले गर्दा उहाँहरूको ड्युअल क्यारेक्टरतिर नजाउँ, समय खेर नहालौँ।
यहाँले अघि एउटा पात्र भन्नुभयो नि, काठमाडौँ महानगरको मेयर, अहिले चाहिँ डिप स्टेट उहाँ हो कि यो सरकारको भनेर पनि कतिले भन्छन्। उहाँहरूमाथि आज एकजना व्यक्ति अर्थात् एक दुईजना व्यक्तिहरू एउटा वैकल्पिक राजनीति अर्थात् हामी युवा पुस्ताको राजनीति गर्छौँ भनेर भन्दै गर्दा उहाँहरूमाथि पनि आज उहाँहरूको अनुहार पनि सफा छैन भनेर प्रश्न उठाउने बेला आजै भइसकेको हो।
अब म त के भन्छु भने यो देशमा कसैले ल अलिकति घुस खायो, कसैले गभर्नान्स राम्रो गर्न सकेन कुनै मन्त्रीले अथवा प्रधानमन्त्रीले नै भने पनि, यदि तपाईँ विदेशीको इसारामा चल्ने तर गुड गभर्नान्स दिने, गुड गभर्नान्स भनेको जनताले फिल गर्ने टाइपको गभर्नान्स दिने र करप्सनलाई रोक्नको लागि प्रोग्राम ल्याउने मान्छे भन्दा यो देशको राष्ट्रिय स्वतन्त्रता जोगाउने मान्छे ठुलो हुन्छ, महत्त्वपूर्ण हुन्छ। विदेशीको इसारामा चल्ने मान्छेले पुरा जतिसुकै राम्रा गरे पनि आफ्नो देशलाई बन्धक बनाउँछ, विदेशीको इसारामा चलाउँछ भने त्यो चाहिँ नि गलत हुन्छ।
फेरि स्वतन्त्रता र राष्ट्रवादका नाममा देश खोक्रो बनाउनेहरू पनि त दलालै हुन् नि, अर्को भाषामा भन्ने हो भने त।
जरुर जरुर।
त्यो एङ्गलबाट अहिलेको विद्रोहलाई हेर्न मिल्दैन। त्यो चरम चोरीमा पुगेको थियो, राष्ट्रियताका नाममा देश खोक्रो पारेका थिए, राष्ट्रियता भन्ने देश जोगाउँछौँ भन्ने, तर भित्र चाहिँ जति पनि जे पनि गरिरहने मन लाग्दै गरिरहने त्यति पनि हो र भन्ने प्रश्न त स्वाभाविक हो नि त।
अहिलेको यसो क्या दुईटा कुरो म तपाईँलाई दुईटा कुरो भन्न चाहन्छु। यसमा पहिलो कुरो त नेपालमा प्रधानमन्त्रीले सत्ता चलाउन कति गाह्रो छ अथवा पहिला राजाहरूले सत्ता चलाउन कति गाह्रो थियो भन्ने कुरा एकपटक प्रत्येक नेपालीलाई त्यहीँ पुर्याइदिनुपर्छ क्या, अनि बल्ल थाहा हुन्छ कति गाह्रो हुँदो रहेछ। त्यो कठिनाइको बिचमा पूर्व राजाहरूले देश भन्ने नेपाल भन्नेसम्म जोगाएका हुन्। अब अहिलेका नेताहरूले पनि त्यही कठिनाइको बिचमा नेपाल भन्नेसम्म जोगाएका हुन्। तर त्यस क्रममा उनीहरूमा थुप्रै कमजोरीहरू के रहिदियो भने यो बिचमा सेल्फ रिलायन्स इकोनोमी डेभलप गर्न पर्थ्यो। जति प्रेसर आए पनि त्यो प्रेसर वेस्टर्नबाट आउँदैन, फेरि इन्डियाबाट आउने हो।
ए हो,
हाम्रो डिपेन्डेन्ट इकोनोमीलाई जुन एउटा स्ट्रेटेजी छ त्यो इन्डियन स्ट्रेटेजी हो। वेस्टर्नहरूले त्यो मामला त्यति ध्यान दिन्न हेर्नुहोस्, र त्यस्तो प्रेसर पनि गर्दैन। अब यसमा यो पाटोमा पनि हाम्रो जुन 46 सालपछिको नेतृत्व चाहिँ नि कम्प्लिटली चुक्यो। पञ्चायतकालका सार्वजनिक उद्योग धन्दा कौडीको भावमा गिरिजा बाबुले बेच्नुभयो र अहिलेका जुन लेफ्ट सरकार भन्नेहरूले पनि क्रमशः उनीहरू पनि त्यही योजनामा गए र त्यसले गर्दा उनीहरूमा यी कमी कमजोरी रहे पनि हामीले केही मेरो एउटै पोइन्ट के छ भने उनीहरूले नेपाल भन्ने देश एउटा जोगाइदिए, तर अब अहिले जुन रूपमा अगाडि बढिरहेछ नेपाल भन्ने अब जोगिन्छ जोगिन्न अथवा नेपाल कहिले युक्रेन बन्छ भन्ने अवस्थामा छ। म तपाईँलाई भन्छु अब हेर्नुहोस्, अहिले जुन नेपालका डिप स्टेटहरू अगाडि आइरहेछ नि, एउटा मात्र छैन डिप स्टेट, रले पनि डेभलप गरेको छ, प्रमोट गरेको छ, अमेरिकाले गरेको छ, युरोपले गरेको छ, सबैका डिफ्रेन्ट टाइपका आफ्ना इन्ट्रेस्टहरू छन्।
त्यो अवस्थामा पुग्छौँ हामी।
हेर्नुहोस्, यी सबै डिप इन्ट्रेस्ट जुन डिप स्टेटहरू छन्, अब यिनीहरूको यही गतिविधि जानी यसलाई हामीले नेपाली जनताले यो कुरालाई बुझ्न नसक्ने र नेपालका राजनीतिक दलहरूले फेरि इमिडिएट देशको राजनीति हाँक्न नसक्ने हो भने नेपाल चाहिँ नि सङ्कटमा जान्छ। र अब चाइना भन्ने यति शक्तिशाली देश छ हेर्नुहोस् कि अब अहिले अमेरिकाले मनाङ मुस्ताङमा त्यो 400-500 हजार अमेरिकी सैनिक लिएर आएर चीनलाई केही बिगार्न सक्दैन। अब त्यो अवस्थामा यदि चीनले आफूलाई आफ्नो सेक्युरिटीमा, नेसनल सेक्युरिटीमा खतरा फिल गर्यो भनी के गर्छ भने उसले हामी मिसाइल हान्छ। हेर्नुहोस्,
सर, जस्तो चाइनामा गएर जीएसआई गरेका कारणले यो सबै भयो भनेर एउटा निचोड निकालिरहँदा एकातर्फ हामी अमेरिकाको इन्ट्रेस्ट हौँ भनिरहेका छौँ, अनि अर्कोतर्फ भारतले फेरि अहिलेका प्रधानमन्त्रीलाई हिजो चाहिँ भारतीय विदेश मन्त्रालयले एउटा सूचना शुभकामना दियो, प्रधानमन्त्री नरेन्द्र मोदीले 3 भाषामा अर्को शुभकामना दिनुभयो, त्यसको भोलिपल्ट फेरि मणिपुरको एउटा कार्यक्रममा गएर सुशीला कार्की महिला प्रधानमन्त्री बन्नुभयो भनेर राम्रै प्रशंसा गर्नुभयो, आज फेरि टेलिफोन संवाद भयो। यो तहको सक्रियता र यो तहको जस्तो सार्वजनिक मञ्चबाटै अहिलेका सरकारहरूलाई शुभकामना दिएको सायदै भेटिएको छैन, तर यसपटक दिनुभयो। त्यो सक्रियताको अर्थ चाहिँ के हो त? भारत के खोजिरहेको छ?
अब यसमा पहिले एउटा कुरो के क्लियर गरौँ भने तपाईँले बोल्ने क्रममा जुन भन्नुभयो जीएसआईमा कामरेड केपी ओलीले हस्ताक्षर गर्नुभयो भनेर मैले भनेको छैन कि त्यो वक्तव्यमा फरेन मिनिस्ट्रीको, चाइनाको फरेन मिनिस्ट्रीको वक्तव्यमा त्यो भित्र पेट बोलीमा त्यो वाक्यांश छ भनेर भने त्यो आधारमा यिनीहरू चिडिए भने।
आएका कारण प्रभाव पर्यो, ठीक छ,
तर अब स्वयं प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले मैले गरेको छैन भनेपछि त्यो सिद्धिहाल्यो, त्यसमा कुनै कुरो छैन।
अर्को पाटो छ त्यो।
अब अर्को कुरो, भारतको जुन अहिलेको सरकारप्रतिको सक्रियता छ नि, ऊ चाहिँ नि आफ्नो ड्यामेज कम गर्न चाहन्छ र अहिलेको सरकारलाई कति सकिन्छ वेस्टर्नहरूले बनाए पनि मैले पनि कति युज गर्न सक्छु भनेर मोदी चाहिँ नै त्यो स्ट्रेटेजीमा त्यसबारे चिन्तित छन् र यसलाई कम, भारतलाई यो सरकारबाट कमभन्दा कम ड्यामेज होस् र यो सरकारमा बनाउनमा वेस्टर्नहरूको सक्रियता रहे पनि अब यसलाई अगाडि बढाउनमा मैले कतै ओभरटेक गर्न सक्छु कि भन्ने उनीमा त्यो एउटा आशा रहेको छ। त्यो स्वाभाविक पनि छ। सुशीला कार्कीको भारतीय नेतृत्वसित राम्रै सम्पर्क छ। हेर्नुहोस्, ओ तपाईँ विडम्बना त यो छ नि, त्यो 90 वर्षको दलाई लामा तिब्बत टुक्र्याउनु पर्छ भनेर धर्मशाला बसिरहेको दलाई लामा र उसको संसद प्रमुख सभामुख दुईटैले सुशीला कार्कीलाई बधाई दिएका छन्।
कहिल्यै सरकार प्रमुखलाई बधाई आएको थिएन।
अहिलेसम्म आउँदैन।
त्यो चाहिँ के त्यसको राज चाहिँ?
हो, यसमा धेरै कारण छ। तपाईँ जुन यो जेनजीहरू छन् नि, जेनजीहरूको पैसाका डोनरहरू फेरि तिब्बत संस्थाहरू छन्, अनि त्यो रिजनले उनीहरूले यिनलाई चाहिँ नि मद्दत गर्न लागिरहेका छन्, अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको सरकारलाई।
ए,
अब म तपाईँलाई सबै कुरो मलाई थाहा भयो, मैले थाहा पाएँ भन्दिनँ, क्रमशः दिन बित्नुको साथसाथै नयाँ नयाँ चिज आउलान्, हामी जनतालाई स्पष्ट गर्दै जानुपर्छ र जेनजी आन्दोलनका पछाडि रहेका मान्छेहरूको हात कसको हात रह्यो त्यो पनि जनतालाई बुझ्ने तरिकाले प्रष्ट गर्दै जानुपर्छ। र अहिलेको जुन सरकार अवैध तरिकाले बनेको सरकार छ, त्यो सरकारलाई जुन आफ्नो एन्टी नेसनल कुनै एक्टिभिटिज गर्ने कुराप्रति हामीले रोक्नुपर्छ र यो देशको राजनीति मेजर राजनीतिक पार्टीहरूले नै लिड गर्नुपर्छ।
अहिले यो 6 महिनाभित्रै जो चुनाव गर्ने भनिएको छ, यो लोकतन्त्रका लागि एउटा फ्रेस म्यान्डेट लिने एउटा राम्रै कदम पनि हो, तर यो चुनाव चाहिँ समयमै हुन्छ कि हुँदैन भन्ने संशय आजैबाट व्यक्त हुन थालेको छ। यो चाहिँ हुन्छ अर्थात् के यसमा अब्सट्याकहरू आउँछ भन्ने तपाईँलाई लाग्छ?
अब पहिलो कुरो त के भने पहिला योभन्दा पनि छोटो अवधिमा पनि चुनाव भएको थियो यहीँ, तर त्यो राजनीतिक दलहरूको नेतृत्वमा भएको थियो क्या पहिलाको चुनाव। अब राजनीतिक पार्लियामेन्ट विघटन गरिएको छ। अब मलाई त के डर छ भने भोलि गएर वेस्टर्न इन्डियनहरू मिलेर नेपालका राजनीतिक दलहरूमा कतिपय दलहरूलाई प्रतिबन्ध लगाइदिन पनि सक्छन् कि भन्ने भए पनि म भित्र छ हेर्नु होइन।
कसले लगाउँछ त्यो?
कसरी भन्ने त के नि तपाईँको, अब जब त्यो राष्ट्रपतिलाई के अधिकार थियो र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, अनि प्रधानमन्त्री त्यो इलिगल तरिकाले बनेको प्रधानमन्त्रीलाई र राष्ट्रपतिलाई संसद विघटन गर्ने के अधिकार थियो र गरेको? यसो गर्दै गएर उनीहरूको स्ट्रेटेजी तपाईँको दुईटा रहन्छ। एउटा भारतीयहरूको स्ट्रेटेजी भनेको यति गर्दै गएर संविधान तपाईँको खारेज गराउने, संविधान खारेज गरेर 2047 को संविधान रिभाइभ गराउने, त्यही नै डाइरेक्ट गर्ने अथवा त्यसलाई कपी गरेर दुई चार ठाउँमा केही नयाँ कुराहरू जोड्ने, भारतीय इन्ट्रेस्ट त्यो रहन्छ।
ए
अब वेस्टर्नहरूको इन्ट्रेस्ट भनेको उनीहरूलाई यो देशभित्र सेना लिएर आएर राख्न दिने राजनीतिक वातावरण पैदा गर्ने, त्यस प्रकारको नेतृत्वलाई अगाडि ल्याउने, उनीहरूको एउटै स्ट्रेटेजी त्यो हुन्छ।
ओके ओके, अब म कार्यक्रमको अन्त्यमा छु।
जे जस्तो भए तापनि, जस्तो आन्दोलन भए तापनि परिवर्तन जुन खालको भएको छ र 19 जनाले शहादत प्राप्त गरेका छन्, त्यसले पुरापुर चाहिँ के भनिदियो भन्दाखेरिमा हाम्रो 3-4वटा पार्टीहरूको नेतृत्वमा जसको राज छ, जसले वर्षौंदेखि त्यो लोकतान्त्रिकरणका नाममा कब्जा गरे जस्तो गरेका छन्, उनीहरू विफल भए भनेर सन्देश दियो। प्रचण्ड सार्वजनिक हुनुभएको छ, अरू नेताहरू सार्वजनिक हुनुभएको छैन। तर उनीहरूले नैतिक रूपमा आज पार्टीको नेतृत्व छाड्नुपर्ने र त्यो कहाँ हुनुहुन्छ उहाँहरू, त्यहीँबाट मैले राजीनामा दिएँ, मार्ग प्रशस्त गरेँ, अब अर्को पुस्ताले चाहिँ ह्यान्डओभर गर्छु, त्यसले नेतृत्व लियोस् भनेर उनीहरू किन भन्न सकिरहेको छैनन्? यो आवश्यकता होइन आजको।
अब यसमा के भने पहिलो कुरो त राजनीतिक नेतृत्वहरू त्यति गैर जिम्मेवार भएर देश आज सङ्कटमा परेको बेलामा, राजनीति सङ्कटमा परेको बेलामा, आफ्नो पार्टी सङ्कटमा परेको बेलामा कतै भूमिगत बसेर मैले राजीनामा दिएँ भनेर पन्छिन मिल्दैन। यो अहिलेको जुन जटिल परिस्थिति छ यसलाई उनीहरूले फेस गर्नुपर्छ। यो ठिक छ, बरु राजीनामा त्यसरी नदिने, जस्तो अध्यक्ष केपी ओलीकै कुरा गरौँ, केपी ओलीजीले त्यसरी राजीनामा दिने भन्ने कुरो आउँदैन र उहाँलाई जुन प्रकारको आरोप लगाएर यस प्रकारको यसरी बहिर्गमन गर्नुपर्ने परिस्थिति पैदा गरियो त्यो नै गलत छ पहिलो कुरो। मैले अघि नै भने
उहाँको हटकै कारण यत्रो 19 जनाको ज्यान गएको हो
उहाँ राष्ट्रिय अडान लिने मान्छे हो। अब 19 जहाँसम्म 19 जनाको कुरो छ तपाईँको, यो आन्दोलनभन्दा अगाडिदेखि जो जो स्पोन्सर थिए आन्दोलनको त्यहाँ त्यसरी हत्या हुनमा तपाईँको उनीहरूको हात छ। हेर्नुहोस्, उनीहरू होइन, जो जसले आन्दोलनलाई स्पोन्सर गरे, जो जसले यो देशमा आफ्नो स्थिति सुदृढ गर्न,
कसको? त्यो बन्दुक चलाउने प्रहरीको चाहिँ हात हुँदैन त्यसमा?
सुन्नुहोस्, त्यो छानबिन गर्ने कुरा हो। कसले
अनि छानबिन नभई यसको हात उसको हात भनेर भन्न मिल्छ त?
होइन, मैले यसको कहाँ भनिरह त, भेगमा जसले आन्दोलन उठायो त्यसका पछाडि तपाईँ प्रहरी किन्न सक्नुहुन्न, तपाईँ नेता किन्न सक्नुहुन्छ, प्रहरी किन्न सक्नुहुन्न र।
प्रहरी किनियो,
अब प्रहरीको कतिपय प्रहरीहरूमा यो कमजोरी भएको भन्ने मैले ठान्छु। हेर्नुहोस्, यो चाहिँ नि कतिपय
त्यो चाहिँ राज्य सत्ताले किन्यो कि त्यो आन्दोलनकारीहरूले किन्यो?
होइन, राज्य सत्ताले किनेको भए त केपी ओलीलाई प्रोटेक्ट गरिहाल्थ्यो नि उनीहरू, सरकारलाई प्रोटेक्ट गर्थ्यो नि। म तपाईँलाई भन्छु, केपी ओलीले दिउँसो, तत्कालीन प्रधानमन्त्रीले दिउँसो रिजाइन गर्ने, साँझबाट आर्मीले सेक्युरिटी जिम्मा लिने भन्ने हुन्छ। त्यही कुरो त्यही दिन बिहान 19 जना मरेको रातिदेखि यदि सेनाले सेक्युरिटी जिम्मा लिएको भए सिंहदरबार बच्थ्यो, पार्लियामेन्ट हाउस बच्थ्यो, सुप्रिम कोर्ट बच्थ्यो, र भाटभटेनी नै बच्थ्यो, ल अरू व्यक्तिगत सम्पत्ति छोडौँ, सरकारी सम्पत्तिहरू बच्थे नि त। तपाईँ प्रधानमन्त्रीलाई रिजाइन गराएर सेक्युरिटी निकायले नेपालको सेक्युरिटी जिम्मा के चाहिँ नि आधार हाल्ने?
किन सेना हाम्रो रहेन अब?
अब होइन, म अहिले त्यो भन्ने पक्षमा छैन, म क्वेसन मात्र राख्ने पक्षमा छु। किन गरियो, मेरो यो क्वेसन हो, यसको जवाफ भविष्यले दिँदै जाला।
अहिले नेतृत्व चाहिँ छाड्नु हुँदैन त ती पार्टीका नेताहरूले?
होइन, अहिले नेतृत्व छाड्ने बस्ने भन्ने त एउटा प्रक्रिया हुन्छ हजुर, प्रक्रियामा त जानु पर्यो नि।
तर विषम परिस्थितिमा त देश गयो, नेताहरू भाग्नुपर्ने अवस्था त आयो नि।
होइन, विषम परिस्थितिमा उनीहरूको नेतृत्वले लगेकै होइन। विषम परिस्थितिमा देश लग्ने काम विदेशी योजनामा भएको छ र नेपाली एजेन्टहरू त्यसको लागि उपयोग भएका छन्। यो देशलाई विषम परिस्थितिमा लग्ने विदेशी शक्तिहरू हुन् र उनीहरूका नेपाली एजेन्टहरू हुन्, नेपालका राजनीतिक दलहरू होइनन्। हेर्नुहोस्, अहिले गलत भाष्यलाई थापित गर्न खोजिँदैछ, त्यसलाई हामीले चिरेर जानुपर्छ। अब म जहाँसम्म तपाईँ नेतृत्वको कुरो गर्दै हुनुहुन्छ, ठिक छ, नेतृत्व अब अलिकति हामीले मोडिफाई गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। म काङ्ग्रेसको कुरा म गर्दिनँ, म नेकपा एमालेको सदस्य भएको हिसाबमा के भन्छु भने वर्तमान अध्यक्षले बाहिर भूमिगतबाट राजीनामा दिने भन्ने कुरा गलत हो। उहाँ पार्टीमा आउनुहुन्छ, उहाँ पार्टीमा छलफल गर्नुहुन्छ र अहिलेको सङ्कटपूर्ण घडीमा चाहिँ नि एउटा सही निकास दिनुपर्छ उहाँले। र मेरो विश्लेषणमा त्यो सही निकास भनेको पूर्व राष्ट्रपति कामरेड विद्या भण्डारीलाई उहाँको जुन सदस्यता उहाँले जुन रिभोक गर्नुभएको छ, त्यो पार्टीले जुन रिभोक गरेको छ एमाले, त्यसलाई फेरि सिसी डाकेर त्यो रिभोकलाई चाहिँ नि रिभाइभ गर्नुपर्छ र पूर्व राष्ट्रपति विद्या भण्डारीलाई हामी नेकपा एमाले पार्टी अध्यक्ष बनाएर कामरेड वर्तमान अध्यक्ष केपी ओलीको सहयोगमा हामीहरू अगाडि बढ्नुपर्छ।
जेन जेडले चाहेको चाहिँ अहिले विद्या भण्डारी पनि होइन क्या, त्योभन्दा पनि युवा नेतृत्व हो।
होइन, हामी जेएनजीले चाहेको त सुशीला कार्कीहरूले गर्ने हो, बालेनले गर्ने हो, हामीले गर्ने त होइन नि।
भोलिका दिनमा तपाईँहरूको पार्टीमा आउने पनि त्यही जेनजी पुस्ता तपाईँहरूको पार्टीमा सदस्य बनेर आउने हो नि त, त्यसलाई के रोक्न खोजिरहनु भएको हो?
होइन, मेरो भनाइ त्यो होइन, त्यो छोड्नु। जेएनजीले के चाहेको भन्ने कुरो जेएनजीले चाहेको यो देशमा भएको छ? तपाईँ जेएनजीले चाहेको यो देशमा भएकै छैन। यो देशमा त फर एक्सटर्नल पावरले चाहेको
अनि दलीय व्यवस्थामा पार्टीहरूले गरिदिँदैनन् भने एक्सटर्नल चाहिँ शक्तिहरू चाहिँ आउँदैनन् त भन्ने।
होइन, हामी भित्रैबाट समाधान गर्नुपर्छ। जस्तो म तपाईँलाई पूर्व राजाको एउटा भनाइ यही घटनाको भोलिपल्ट आएको थियो, बाहिरी दबावमा होइन, आन्तरिक रूपबाटै आफ्ना समस्या समाधान हुन् भनेर पूर्व राजा ज्ञानेन्द्रले भन्नुभएको थियो। हामीमा त्यो अडान हुनुपर्छ। एउटा पूर्व राजामा जति पनि हामी अडान नभएर दलहरूले गलत गरे विदेशी आउन पाउनुपर्छ भन्ने भाष्य चाहिँ नि निर्माण गर्नुहुन्न, हेर्नुहोस्, त्यसलाई थापित गर्नुहुन्न। म एउटा राजनीतिक दलको सदस्य भएको हिसाबमा त्यसलाई मैले गलत मान्छु। हामी राजनीति हाँक्ने राजनीतिक दलको काम हो, त्यही देशभित्रका दलले त्यो देशको राजनीति हाँक्नुपर्छ, कुनै विदेश एक्सटर्नल पावर हाम्रो देशमा
बहुदलमा फेरि दलभन्दा बाहिर गएर राजनीति हाँक्नुपर्छ भन्ने तर्कै भएन।
त्यो गलत
तर दलहरू चाहिँ रिफर्म हुने कि नहुने, कुनै टाउकाहरूमा हामी उठ्छौँ अब टकटक्याएर भन्ने कि नेतृत्व टकटक्याएर उठ्ने भन्ने प्रश्न हो क्या।
किन नहुने? हामी हुने नि, होइन, हामी होइन, त्यो गरे त्यो नेतृत्वको कुरा पार्टीले आन्तरिक रूपबाट समाधान गर्छ। यत्रो घटना घटेको छ, हामीले पनि सोचेका छौँ, आन्तरिक रूपबाट हामी समाधान गर्छौँ। दलले विगतका गल्ती कमजोरी स्वीकारेर एउटा व्हाइट डिक्लेरेसन जारी गरेर अगाडि बढ्नुपर्छ। नेतृत्वमा कसलाई ल्याउने, के गर्ने भन्ने कुरो राजनीतिक दलहरूको काम हो, त्यो कुनै एक्सटर्नल पावरले हामीलाई प्रेसर गर्ने कुरो होइन। त्यो
त्यो सुध्रिन्छौँ भन्ने त नि, हिजो राजाले कु गर्दा पनि सुध्रिन्छौँ भने, माओवादी शान्ति प्रक्रियामा आउँदा पनि सुध्रिन्छौँ भने, अब संविधान ल्यायौँ अब सुध्रिन्छौँ भने, पहिलो निर्वाचनको कार्यकाल सकियो दोस्रो निर्वाचनमा जाँदा सुध्रिन्छौँ भने, चितवनमा उपनिर्वाचन भयो, इलाममा उपनिर्वाचन भयो सुध्रिन्छौँ भने, सुध्रिएनन् यो अवस्था आयो अझै सुध्रिन्छौँ भन्दैछन्, कहिले सुध्रिने
अब सुन्नु, यो पनि एउटा गलत भाष्य हो, किनभने 46 सालपछि यो देशमा केही भएको छैन भनेर जसले भन्छ नि उसले गलत भाष्यलाई साथ दिइराखेको छ।
त्यो भन्दा?
यो देशमा धेरै कुरा भएको छ। हेर्नु, नेपाल अब विकासोन्मुख राष्ट्रतिर जाँदैछ। नेपालको काठमाडौँ सिटी नै हेर्नु, तपाईँ नेपालका हाइवेहरू हेर्नुहोस्, नेपालमा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट हेर्नुहोस् र नेपाल केही पनि भएन भन्ने भाष्यलाई म 100% गलत मान्छु। 46 सालपछि काफी भएको छ। राजाहरूको पालामा यो देशमा कतिवटा हस्पिटल थिए, कतिवटा के थिए र एउटा तपाईँ सानो मुटुको एनजिओ गर्न दिल्ली धाउनु पर्थ्यो। आज नेपालको स्थिति के छ? आज नेपालको नयाँ पुस्ता इन्टरनेसनल एक्सपोजर छ उनीहरूको। तपाईँ सिधा गएर उनीहरू WHOमा काम गर्न सक्छ, उनीहरू गएर वर्ल्ड ब्याङ्क IMFमा नेपालको प्रोडक्सनले काम गर्न सक्छ। त्यो क्षमता एउटा प्रडक्ट गरिराखेको छ। अब इन्फ्रास्ट्रक्चर डेभलप भइराखेको छ, कैयन कमी छन्, तर नेपालमा बहुदलीय व्यवस्था आएपछि दलहरूले केही गरेनन्, उनीहरूको सरकारले केही गरेन भन्ने भाष्य गलत छ। त्यसलाई हामीले चिरेर जानुपर्छ। यो भेस्टेड इन्ट्रेस्ट ग्रुप्सहरू, एक्सटर्नल र इन्टर्नल भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूले फैलाएको हौवा हो, हामी यसलाई चिरेर जानुपर्छ। दलको विकल्प केही छैन नेपालमा र दलीय राजनीतिको विकल्प छैन, गणतन्त्रको पनि यो देशमा विकल्प छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो योगेन्द्र ढकाल, उहाँ पूर्व राजदूत हुनुहुन्छ। उहाँसँग मैले समसामयिक राजनैतिक परिस्थिति, जुन हाम्रो राजनैतिक जो अवस्था छ, हामी एउटा सङ्क्रमणको अवस्थामा छौँ, त्यसका विभिन्न पाटाहरूबारे छलफल भइरहेका बेलामा त्यसबारे हामीले केही खोतल्ने प्रयत्न गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।